नमस्कार, यो हो न्यूज 24 टेलिभिजन बिजनेस न्युजमा स्वागत छ। सुरुवातमा बिजनेस न्युजका हेडलाइन्स। बजेट खर्चमा सातवटै प्रदेश सरकार असफल। अर्धवार्षिक अवधिसम्मको बजेट खर्च मात्रै 14%। अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयकप्रति सांसदहरुको आपत्ति। नीतिगत भ्रष्टाचारलाई बढावा दिने भनाई। निर्माण सुरु भएको करिब 2 वर्षमा रुदीखोला बीबाट विद्युत उत्पादन सुरु। राष्ट्रिय प्रसारणमा थपियो 6.6 मेगावाट बिजुली। भारत सरकारले करमा दिएको छुटले नेपाललाई पनि कर घटाउन दबाब। नेपाललाई दिँदै आएको अनुदान रकममा समेत कटौती। र आइतबार शेयर बजार परिसूचक नेप्सेमा 21.26 अङ्कको वृद्धि, करिब 2 अर्ब 7 करोडको कारोबार। हामी निरन्तर बिजनेस न्युजमा छौँ। बजेट खर्च गर्नका लागि तीनवटै सरकारहरू असफल बनेका छन्। सङ्घीय सरकारले 12% मात्र बजेट खर्च गर्दा प्रदेश र स्थानीय सरकारहरूको अवस्था पनि उस्तै छ। सातवटा प्रदेश सरकारको अर्धवार्षिक अवधिसम्मको बजेट खर्च मात्रै 14% छ। यसले समग्र बजेट प्रणाली नै कमजोर बनाएको छ। एक रिपोर्ट।
प्रदेश सरकारले बजेट निर्माणको दोस्रो बजेट आइसक्दा समेत अझै खर्च प्रणालीमा सुधार गर्न सकेका छैनन्। सातवटा प्रदेश सरकारले चालु आर्थिक वर्षमा 2 खर्ब 59 अर्ब 28 करोड रुपैयाँको बजेट घोषणा गरेका थिए। त्यसमध्ये अर्धवार्षिक अवधिसम्म कुल खर्च 14% मात्र रहेको छ। सबैभन्दा बढी 50 अर्ब रुपैयाँ बराबरको बजेट ल्याएको बागमती प्रदेशको बजेट खर्च 9.10% मात्रै छ। त्यसमध्ये विकास खर्च मात्रै 8.08% रहेको छ।
सङ्घको होस्, प्रदेशको बजेट प्रदेशले छुट्याएको होस्, त्यो पैसा खर्च गर्ने मेकानिजम चाहिँ स्थानीय सरकारलाई दियो। स्थानीय सरकारलाई दियो। जुन स्थानीय सरकारलाई दिएको पैसा चाहिँ के भने उसँग खर्च गर्ने क्यापेसिटी, उसँग खर्च गर्नको लागि जुन किसिमको मेकानिजम, उसँग खर्च गर्नको लागि प्रशासनिक संरचना, उसँग त्यो खर्च व्यवस्थापन गर्ने भएको व्यवस्थापन गर्न सक्ने किसिमको चाहिँ व्यवस्थापन म्यानेजमेन्ट नै भइरहेको छैन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ खर्च चाहेर पनि गर्न सकिरहेका छैन।
कर्णाली प्रदेशको विकास खर्च 2% छ। सबैभन्दा बढी विकास खर्च गर्ने प्रदेश नम्बर 1 हो। यसले 19.3% खर्च गरेको छ। कुन प्रदेशको कति खर्च? प्रदेश नम्बर 1 पुँजीगत खर्च 4 अर्ब 56 करोड 19.3%, चालु खर्च 2 अर्ब 29 करोड 12%। प्रदेश नम्बर 2 पुँजीगत खर्च 70 करोड 65 लाख 3.64%, चालु खर्च 1 अर्ब 89 करोड 6.68%। बागमती प्रदेश पुँजीगत खर्च 1 अर्ब 90 करोड 8.08%, चालु खर्च 2 अर्ब 43 करोड 10.10%। गण्डकी प्रदेश पुँजीगत खर्च 3 अर्ब 16 करोड 15.9%, चालु खर्च 1 अर्ब 56 करोड 12.7%। प्रदेश नम्बर 5 पुँजीगत खर्च 1 अर्ब 20 करोड 17%, चालु खर्च 1 अर्ब 33 करोड 19.6%। कर्णाली प्रदेश पुँजीगत खर्च 70 करोड 16 लाख 2.04%, चालु खर्च 1 अर्ब 25 करोड 19%। सुदूरपश्चिम प्रदेश पुँजीगत खर्च 1 अर्ब 52 करोड 10.30%, चालु खर्च 1 अर्ब 34 करोड 10.36%। अझ प्रदेश सरकारको आन्तरिक स्रोतको दायरा साँघुरिएका बेला केन्द्रबाट गएको अनुदान रकमको समेत सदुपयोग गर्न सकेका छैनन्। प्रदेश सरकारले केन्द्रले मुठी कसेको बताइरहँदा विकास आयोजनामा पठाएको अनुदान रकम अन्यत्र खर्च गर्न खोजेपछि 40 अर्ब अनुदान फिर्ता गरेको महालेखा नियन्त्रकको तथ्याङ्कले देखाउँछ। जानकारहरू योजनागत छलफल गरी काम नगर्दा खर्च र काम नदेखेको बताउँछन्।
स्रोत र साधनको समयमा उपलब्धता नभएर नभएको हो कि भन्ने कुरा रेगुलरली मोनिटरिङ गरेर ती कुराहरूको समाधान गर्न थाल्यो भने खर्चको मात्रा बढ्छ।
है। अब अहिले के भने त्यत्तिकै रूपमा खर्च भएन भनेर बस्ने र ती कुराहरूमा चाहिँ डिटेलमा नहेर्ने हो भनेदेखि त यो त खर्च त हरेक साल एक एउटा न्यु आउँछ, खर्च हुन सक्ने अवस्था त आउँदैन।
केन्द्रदेखि स्थानीय तहसम्मको खर्च प्रणाली कमजोर हुँदा अर्थतन्त्रमा नै धक्का लागेको छ। अझ खुसी जनता समृद्ध प्रदेश बनाउने प्रदेश सरकारहरूको दीर्घकालीन योजनामाथि बजेट खर्चको तथ्याङ्कले गिज्याइरहेको छ। जिल्ला ब्युरोको सहयोगमा टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयकमा सांसदहरूले आपत्ति जनाएका छन्। संशोधनका लागि लगिएको विधेयकमा संघीय मन्त्री परिषद र प्रदेश मन्त्री परिषदले गरेका निर्णयमा अख्तियारले छानबिन गर्न नपाउने व्यवस्था गरेको छ। यो व्यवस्थाले नीतिगत भ्रष्टाचारलाई बढावा दिने सांसदहरूले बताएका छन्। राष्ट्रिय सभाको बैठकमा सो व्यवस्था हटाउन सांसदहरूले माग समेत गरेका छन्।
सङ्घीय र प्रादेशिक सरकारलाई अब यो नीतिगत रूपमै भ्रष्टाचार गर्न मिल्ने गरी चाहिँ यो विधेयक आएको छ। अब यसअगाडि नेपाल सरकारको क्याबिनेटले चाहिँ जे जे निर्णय गरे पनि पाउँथ्यो, त्यहाँ भ्रष्टाचार, त्यहाँ चाहिँ अब अख्तियारले आँखा लगाउन पाउँथेन भने अब चाहिँ प्रदेश सरकारको क्याबिनेटमा सम्म पनि तिनले गरेका निर्णयहरू पनि सुरक्षित गर्ने गरी, तिनीहरूलाई चोख्याउने गरी, तिनीहरूलाई बचाउने गरी, तिनीहरूलाई चाहिँ संरक्षण गर्ने गरी चाहिँ यो विधेयकहरू आएको छ।
यस्तै भ्रष्टाचार र अनुचित कार्य हेर्ने जिम्मेवारीलाई छुट्याउनै अख्तियारले भ्रष्टाचार मात्र हेर्ने व्यवस्था गरेकोमा पनि सांसदहरू असन्तुष्ट बनेका छन्।
अख्तियारको हस्तक्षेप हुनुहुन्न भन्ने जुन दृष्टिकोणले अनुचित कार्य हटाइएको थियो त्यसको प्रतिकूल फेरि घुमाएर यो चाहिँ ल्याउने काम भयो। त्यस कारणले यो काम संविधान विरुद्धको भएको हुनाले गर्दाखेरि म मान्य मन्त्रीज्यूलाई, प्रधानमन्त्रीज्यूलाई चाहिँ मान्य मन्त्रीज्यू मार्फत चाहिँ यो कुरा पुर्याइदिनु हुन र चाहिँ यसलाई चाहिँ संशोधन गर्नुपर्ने अवस्था देख्छु।
वृषेश चन्द्र लालले अख्तियार दुरुपयोगको अनुसन्धानको दायरा बढाउने भन्दा घटाउने काम भएको भन्दै दायरा सानो बनाउनु उपयुक्त नहुने बताउनु भएको छ। सैद्धान्तिक छलफलमा उठेका विषयमा कानून न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले अख्तियारको ऐनलाई संविधान अनुकूल बनाएको दावी गर्नुभएको छ।
भ्रष्टाचारबाट प्रतिगमन आउने खतराबाट अब नेपाल मुक्त भएको छ। अब भ्रष्टाचारीहरूका दिनगन्ती सुरु भएका छन् र सरकारले भ्रष्टाचारीहरूलाई दण्डित गर्ने प्रक्रिया चाहिँ अगाडि बढाउँछ।
अर्को प्रसङ्गमा उहाँले ललिता निवास प्रकरण सरकारले नै उत्खनन गरेकाले त्यस प्रकरणलाई लिएर सरकारको बचाउ गर्नुपर्ने अवस्था नरहेको उल्लेख गर्नुभएको छ। निर्माण सुरु भएको करिब 2 वर्षमै लमजुङ स्थित रुदीखोला बी जलविद्युत आयोजनाले विद्युत उत्पादन सुरु गरेको छ। कुल 6.6 मेगावाट क्षमताको यस आयोजनाबाट उत्पादित बिजुली स्थानीय मिजुरे डाँडा सब स्टेसन मार्फत राष्ट्रिय प्रसारण प्रणालीमा जोडिनु भएको हो। 15 दिनसम्म परीक्षण प्रसारणका रूपमा विद्युत उत्पादन हुने भएकाले यस अवधिमा सरकारले उक्त बिजुलीको पैसा तिर्नु नपर्ने बिन्दवासिनी हाइड्रो पावरले जनाएको छ। परीक्षण प्रसारणको अवधि सकिएपछि व्यावसायिक उत्पादन सुरु हुने यस आयोजनाको खर्च प्रति मेगावाट लागत 18 करोड पुगेको हाइड्रो पावरले जनाएको छ। हाइड्रो पावरले गत वर्षको चैतदेखि 8.8 मेगावाटको रुदीखोला ए जलविद्युत आयोजनाको समेत व्यावसायिक उत्पादन गर्दै आएको छ। त्यसैगरी कुल 48.8 मेगावाटको खिम्ती 2 जलविद्युत आयोजनामा पनि हाइड्रो पावरको लगानी रहेको छ। भारत सरकारले बजेट मार्फत करको दरमा भारी छुट दिएसँगै नेपाललाई पनि कर घटाउन दबाव पर्ने देखिन्छ। भारतीय अर्थमन्त्री निर्मला सीतारमणले शनिबार करिब 3 खर्ब 69 अर्ब अमेरिकी डलर बराबरको बजेट प्रस्तुत गर्दै आयकरको सीमामा 5 लाखसम्म आम्दानी गर्नेले कुनै पनि कर तिर्नु नपर्ने व्यवस्था मिलाउनु भएको छ। त्यति मात्र होइन, 7.5 लाखसम्म आम्दानी गर्नेलाई अब 10% मात्रै आयकर तिरे हुनेछ। त्यसैगरी यो व्यवस्था 20% रहेको थियो। यस्तै 10 लाख आम्दानी गर्नेले अब 15% र 10 देखि 12.5 लाखको सीमामा 20% मात्रै कर तिरे पुग्ने भएको छ। यसअघि यस्तो व्यवस्था 20% रहेको थियो। भारतले करको दरमा व्यापक हेरफेर गर्दा त्यसको नेपाली लगानी भारतमा विस्तार हुन सक्ने अवस्था देखिएको विश्लेषकहरू बताउँछन्। त्यसैगरी भारतले वार्षिक रूपमा नेपाललाई दिँदै आएको अनुदान रकम यो वर्ष केही कटौती गरेको छ। सार्वजनिक बजेटमा नेपाललाई 8 अर्ब भारतीय रुपैयाँ अर्थात् 12 अर्ब 80 करोड रुपैयाँ अनुदान दिने उल्लेख छ, जुन अनुदान रकम गत आर्थिक वर्षको तुलनामा 33.3% कम हो। भारतीय आर्थिक वर्ष 2019 र 20मा नेपाललाई 12 अर्ब भारतीय रुपैयाँ अर्थात् 19 अर्ब 20 करोड रुपैयाँ अनुदान दिएको थियो। भारत सरकारले आफ्ना छिमेकी मुलुकलाई दिने अनुदानमा यो वर्ष केही कमी गर्दै 69 अर्ब 6 करोड भारतीय रुपैयाँ अनुदान दिने भएको छ। गत आर्थिक वर्षमा भारतले आफ्ना छिमेकी मुलुकलाई 69 अर्ब 62 करोड भारतीय रुपैयाँ अनुदान दिएको थियो। भारतले यस वर्ष नेपाल, मोरिसियस, मालदिप्स र श्रीलङ्कालाई दिने अनुदानमा कटौती गरेको छ भने भुटान, बङ्गलादेश र मङ्गोलियालाई दिने अनुदानमा रकम बढाएको छ। अघिल्लो वर्षहरूमा जस्तै यस वर्ष पनि भुटानले भने सबैभन्दा बढी अनुदान पाएको छ। भारतले यस वर्ष भुटानलाई 28 अर्ब 84 करोड भारतीय रुपैयाँ अनुदान दिएको छ। हामीसँग बिजनेस न्युजहरू अझै बाँकी छन्। अहिले लाइभ ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। भ्रमण वर्ष सुरु भएको पहिलो महिनामा नै नेपाल आउने पर्यटकको संख्या घटेको छ। अघिल्ला 2 वर्षको तुलनामा जनवरीमा 15,000को हाराहारीमा नेपाल भित्रिने विदेशी पर्यटकहरूको संख्यामा कमी आएको हो। नेपाल भ्रमण वर्ष 2020मा 20 लाख पर्यटक भित्र्याउने सरकारी लक्ष्यमा पहिलो महिनाको तथ्याङ्कले धक्का दिएको छ। एक रिपोर्ट।
अंग्रेजी वर्ष 2020 को पहिलो महिना अर्थात् जनवरीमा 66,000 पर्यटक मात्र नेपाल भित्रिएका छन्। अघिल्लो वर्ष सन् 2019 को जनवरीमा 81,273 पर्यटकले आफ्नो भ्रमणको गन्तव्य नेपाललाई बनाएका थिए। त्योभन्दा अघिल्लो वर्ष सन् 2018 को पहिलो महिनामा 73,187 पर्यटक नेपाल आएका थिए। यही तथ्याङ्क कायम रहे सरकारले राखेको 20 लाख विदेशी पर्यटक भित्र्याउने लक्ष्यमा धक्का लाग्ने शंकाहरू गर्न थालिएको छ। यो वर्षको सुरुमै देखिएको कोरोना भाइरसका कारण नेपाल भित्रिने पर्यटकको संख्यामा कमी आएको सरोकारवाला निकायहरूले बताउन थालेका छन्।
अब अहिले चाहिँ नि इन्फर्मल बुझ्दाखेरिमा पहिलाको भन्दा घटेको छ भन्ने नै बुझिन्छ। किन भन्दाखेरिमा अब यसपालि यो जनवरी महिना चाहिँ नर्मली चाइनिजहरूको चाहिँ चाइनिज न्यु इयर हुन्थ्यो। त्यो न्यु इयरमा चाहिँ नि अन्य अन्य देशबाट आउने पर्यटकहरूको आगमनमा खासै वृद्धि नभए तापनि चाइनिज मार्केट चाहिँ अलिक बढ्थ्यो। त्यो चाहिँ नि अब यो भाइरसको कारणले गर्दाखेरिमा चाहिँ त्यो मार्केट चाहिँ नि अलिकति त्यसमा स्लो डाउन भएको छ। भनेपछि हाम्रो विगतको डेटाहरू हेर्दाखेरिमा चाहिँ टोटल मार्केटमा चाइनिज मार्केटले चाहिँ 15% सेयर चाहिँ नि ओगटेको हुन्छ।
सन् 2020मा करिब 4 लाखको हाराहारीमा चिनिया पर्यटक नेपाल घुम्न आउने प्रक्षेपण गरिएको थियो। तर सन् 2020 को सुरुमै चीनमा फैलिएको कोरोना भाइरसको संक्रमणका कारण नेपाल घुम्न आउने चिनिया पर्यटकको संख्या घटेको छ।
हामीले जुन किसिमले एउटा टार्गेट गरेका थियौँ चाइनिज पर्यटकहरू, जो हाम्रो नजिकको छिमेकी राष्ट्र पनि हो र हाम्रो मुख्य बजार पनि हो, र 2020मा यो चाइना चाहिँ अब पहिलो अन्तर्राष्ट्रिय मार्केट हुन जान्छ हाम्रो लागि। अहिलेसम्म इन्डिया थियो, इन्डियाबाट सबैभन्दा बढी आउँथे र बिचमा चाहिँ अब इन्डिया भन्दा पनि चाइनाले अगाडि लिएर जान्छ भन्ने आश थियो, तर त्यो अहिलेको अब अवस्थामा हेर्दाखेरि अब पक्कै पनि यसले असर पार्ने देखिएको छ।
भ्रमण वर्षको लक्ष्य पूरा गर्न प्रत्येक महिना 1,50,000 भन्दा बढी पर्यटक भित्र्याउनु आवश्यक छ। तर यस महिनामा मात्र 66,000 पर्यटक भित्रिनुले भ्रमण वर्ष सफल पार्नु थप चुनौतीपूर्ण बनेको छ। अन्नपूर्णको हिम पहिरोमा हराएका पर्यटकको खोजी गर्न नसक्नु, दामनको रिसोर्टमा भारतीय पर्यटकको मृत्यु जस्ता कारणले पनि नेपाल आउने पर्यटकलाई प्रभाव पारेको बताउन थालिएको छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट अनुला महर्जन, काठमाडौँ।
यातायात व्यवस्था विभागले चालु आर्थिक वर्षको यो अवधिमा सडक नियम पालना नगर्ने सवारी साधनबाट करिब 35 लाख रुपैयाँ जरिवाना उठाएको छ। विभागले विभिन्न स्थानमा गरेको अनुगमनका क्रममा सडक नियम पालना नगर्ने सवारी साधनबाट सो रकम जरिवाना गराएको हो। दैनिक जस्तो विभिन्न स्थानमा पुगेर सवारी साधनको अनुगमन गरिरहेको विभागले जनाएको छ। उपत्यका बाहिर पुगेर अनुगमन गर्न सम्भव नभए पनि उपत्यकाभित्र नियमित रूपमा यस्तो अनुगमन भइरहेको समेत विभागले उल्लेख गरेको छ। विभिन्न माध्यमबाट आएका उजुरी र गुनासोका आधारमा विभागले अनुगमन गर्दै आएको हो। सूचनाका आधारमा र विभाग आफैले पनि उपयुक्त स्थान छानेर नियमित रूपमै अनुगमन र कारवाही गरिरहेको विभागले स्पष्ट पारेको छ। सडक नियमको पालना गराउने जिम्मेवारी विभागको भए पनि थोरै जनशक्ति भएका कारण विभागले भन्दा अहिले ट्राफिक प्रहरीले सडक नियम पालना नगर्ने सवारी साधनलाई कारवाही गरिरहेको अवस्था छ। ट्राफिक प्रहरीले सवारी साधनले गल्ती गर्दा कारवाही गरे पनि नियमित रूपमा सडकमा अनुगमन भने पूर्ण रूपमा गर्न सकेको छैन।
साबिकको जनता बैंक नेपालको सम्पूर्ण सेयर रजिस्ट्रार सम्बन्धी सेवा माघ 19 गते आइतबारदेखि ग्लोबल आइएमई क्यापिटल मार्फत भएको छ। दुवै बैंकको मर्जर र एकीकृत कारोबारपछि पनि यसअघि साबिकको जनता र ग्लोबल बैंकको सेयर रजिस्ट्रार सम्बन्धी छुट्टा छुट्टै स्थानबाट हुँदै आइरहेकोमा आइतबारबाट एकीकृत गरिएको ग्लोबल बैंकले जनाएको छ। जनता बैंक ग्लोबल आइएमई बैंकसँग मर्जर गरी गत मङ्सिर 20 गतेदेखि दुवै बैंकले संयुक्त कारोबार थालेका थिए। ग्लोबलमा मिसिए पश्चात साबिकको ग्लोबलको share registrar global IME capital मार्फत नै साबिकको जनता बैंकको सेयर स्थानान्तरण गरी कार्य सुरु भएको थियो। यसअघि जनता बैंकको सेयर रजिस्ट्रार सम्बन्धी सेवा आफ्नै क्यापिटल मार्फत प्रभाव गर्दै आइरहेको थियो। केही समयदेखि बढिरहेको सुनचाँदीको मूल्य आइतबार पनि बढेको छ। आइतबारको बजारमा छापावाला सुन प्रति तोला 500ले बढ्दै 76,500 रुपैयाँमा कारोबार भएको छ। त्यसैगरी तेजाबी सुनमा पनि आइतबार प्रति तोला 500ले बढ्दै 76,200 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। बजार खुलेको अघिल्लो दिन अर्थात् शुक्रबार छापावाला सुन प्रति तोला 76,000 रुपैयाँ र तेजाबी सुन प्रति तोला 75,700 रुपैयाँमा कारोबार भएको थियो। आइतबार सुनसँगै चाँदीको मूल्य पनि प्रति तोला 5 रुपैयाँले बढेर 895 रुपैयाँमा कारोबार भएको छ। पछिल्लो समय सुनको मूल्यमा निकै उतार चढाव देखिएको छ। माग लागेसँगै सुनको मूल्यमा निरन्तर उकालो लागिरहेको छ। छोटो समयमा उच्च गतिमा मूल्य बढेपछि पूर्ण बजारमा उतार चढाव आउने क्रम देखिएको छ। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। आइतबार शेयर बजार परिसूचक नेप्से 21.26 अङ्कले बढेको छ। 1346.64 अङ्कको बिन्दुमा कायम भएको आइतबारको बजारमा करिब 2 अर्ब रुपैयाँ माथिको कारोबार भएको हो। एक रिपोर्ट।
आइतबार शेयर बजार परिसूचक नेप्से 21.26 अङ्कले बढ्दै 1346.64 अङ्कको बिन्दु कायम भएको छ। त्यसैगरी आइतबार सेन्सेटिभ परिसूचक समेत 4.9 अङ्कले बढेर 286.75 अङ्कको बिन्दुमा पुगेको छ। नेप्से उकालो लाग्दा आइतबार कारोबार रकम समेत 2 अर्ब रुपैयाँ माथि पुगेको छ। कुल 175 कम्पनीका 53,46,508 किता सेयर करिब 2 अर्ब 7 करोड रुपैयाँ बराबरको मूल्यमा खरिद बिक्री भएको छ। त्यसैगरी कुल 12 उपसमूहमध्ये व्यापार र लाइफ इन्सुरेन्स उपसमूह बाहेक अरू सबै उपसमूहको सेयर उकालो लागेको छ। व्यापार 0.08 प्रतिशतले घटेको छ भने लाइफ इन्सुरेन्स 0.01 प्रतिशतले घटेको छ। आइतबार कारोबारका आधारमा सूर्य लाइफ इन्सुरेन्स कम्पनी शीर्ष स्थानमा रहेको छ। कम्पनीको 10 करोड 11 लाख रुपैयाँ बढीको कारोबार भएको छ। आइतबार सबैभन्दा धेरै कमाउनेमा ग्रामीण विकास लघुवित्तका लगानीकर्ताहरू रहेका छन्, जसले 9.93 प्रतिशतले कमाएका छन्। यसैगरी धेरै गुमाउनेमा Guhyeshwari merchant bank and finance कम्पनीका लगानीकर्ताहरू रहेका छन्, जसले 5.03 प्रतिशतले गुमाएका छन्।
बिजनेस न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। बजेट खर्चमा सातवटै प्रदेश सरकार असफल। अर्धवार्षिक अवधिसम्मको बजेट खर्च मात्रै 14%। अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयकप्रति सांसदहरुको आपत्ति। नीतिगत भ्रष्टाचारलाई बढावा दिने भनाई। निर्माण सुरु भएको करिब 2 वर्षमा रुदीखोला बीबाट विद्युत उत्पादन सुरु। राष्ट्रिय प्रसारणमा थपियो 6.6 मेगावाट बिजुली। भारत सरकारले करमा दिएको छुटले नेपाललाई पनि कर घटाउन दबाब। नेपाललाई दिँदै आएको अनुदान रकममा समेत कटौती। र आइतबार शेयर बजार परिसूचक नेप्सेमा 21.26 अङ्कको वृद्धि, करिब 2 अर्ब 7 करोडको कारोबार। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।